सल्भ गर्दा यिनी इक्वेसन्सलाई सल्भ गर्नुपर्छ। धेरै लम्बा चौडा हुने हुनाले हामीले धेरै प्रिफर गरेनौँ, किनभने हामीलाई पेज छैन, जम्मा 2 पेज छ। कहिलेकाहीँ यस्तो रिजल्टहरू पनि प्रयोग गर्नु हाम्रो विशेषता, हाम्रो काम हुन्छ, किनभने आन्सर मात्रै गर्नुपर्ने भएको हुनाले। यति नै भने यसमा जीसँग रिलेटेड। अब तिमीहरू काम त छँदैछ, कति छ भन्दाखेरि अनलिमिटेड कुरा, जति सक्छौ, जति क्यापासिटीले भ्याउँछ त्यतिसम्म गर्ने। अब इक्जाम्पल अर्को स्ट्रेट लाइनमा, a car travel with u meter per second for half journey and v meter per second for next half journey, then average speed of car will be A मा uv by u plus v, B मा u plus v by 2, C मा twice uv by u plus v, D मा root over u square plus v square by 2. Same velocity र पोजिसनको केसमा मात्र युज हुन्छ हो, एकदम सेम भेलोसिटी र सेम पोजिसनको केसमा मात्रै युज हुन्छ। एकदमै राम्रो जनरल कुरा हो, तर त्यो ट्रिक्सहरू कहिलेकाहीँ याद गर्नुपर्छ भनेर। बिसिसी भन्यो, आन्सर सी हो, आन्सर सी हो। सबभन्दा पहिला के बुझ्नु पर्यो भने एउटा car travel u half of journey, जस्तै मैले यो ठाउँबाट यो ए भन्ने पोजिसनबाट बी भन्ने पोजिसनमा जानु छ र आधा जर्नी भनेको बिचसम्म, यसलाई मैले एक्स बाई टू भने अथवा एक्स मात्र भने यति डिस्टेन्सलाई एक्स भने यो पनि एक्स नै भयो। आधा जर्नी युले ट्राभल गर्यो, आधा जर्नी भीले ट्राभल गर्यो भने average speed is equal to total distance by total time, total distance by total time by total time. यो हाम्रो डेफिनेसन हो। अब टोटल डिस्टेन्स कति भयो त भन्दा x plus x 2x भयो, टाइम भन्नाले x by u plus x by v, यसबाट twice uv by u plus v, यो भनेको हार्मोनिक मिन हुन्छ। तिमीले भनेको कुरा ठिक छ। मैले अहिले फेरि सधैँ आधै भन्ने छैन नि त, क्वेसन त हो, क्वेसनमा सधैँ आधा नहुन सक्छ नि, डिस्टेन्स सेम। अब यो केसमा के हुन सक्छ, 1/3 डिस्टेन्स विथ you भन्यो भने यहाँ त 1/3 भन्यो भने एक्स बाई थ्री, यहाँनिर टु एक्स बाई थ्री गरिदिन्छौँ, टोटल एक्स लेखिदिन्छौँ, टी वान भनेको एक्स बाई थ्री you अनि टु एक्स बाई थ्री भी भनेर लेखिदिन्छौँ, त्यतिबाट आउँछ। एभरेज भेलोसिटी भए स्ट्रेट लाइनमा हो भने भेलोसिटी र स्पिड एउटै हुन्छ, केही पनि फरक पर्दैन। तर अब कसरी मुभ गरेको छ, भेलोसिटीको लागि डिरेक्सन पनि चाहिने हुनाले कसरी मुभ गरेको छ त्यो पनि अर्थ राख्छ। समीर लामिछानेलाई मैले बताउँदैछु, एभरेज भेलोसिटी भएको भयो भने स्ट्रेट लाइनमा भयो भने भेलोसिटी र स्पिड एउटै हुन्छ। अहिले हामीले यस हिसाब जस्तै तिमी काठमाडौँबाट पोखरा गयो युले, पोखराबाट काठमाडौँ आयो भीले भने एभरेज स्पिड is भनेको यही हुन्छ, तर एभरेज भेलोसिटी is भनेको जिरो हुन्छ। हाफ भएन भने जति छ त्यति लेख्ने, जति टोटल डिस्टेन्सलाई एक्स लेख्ने, यहाँ 1/3 भन्यो भने एक्स बाई थ्री you भनेर लेख्ने, टी वान भनेको कति डिस्टेन्स छ त्यो अनुसार युज गर्ने। हार्मोनिक मिन, एचएम भनेको हार्मोनिक मिन। अर्को एउटा इन्फर्मेसन युज गर्छु, यो क्वेसन लेखेन मात्रै इन्फर्मेसन युज गर्छु। Car travel with u meter per second for half time and v meter per second for next half time, then average speed V average is equal to car travel half time भनेको हुनाले u into t by 2 plus v into t by 2 by total time भन्नाले t लेखिदिउँ, यो भनेको u plus v by 2, यसलाई अर्थमेटिक मिन भन्छ। हाफ टाइम भयो भने u plus v by 2 हुँदो रहेछ, हाफ पाथ भयो भने Twice UV by U plus V हुँदो रहेछ। अब त्यो मैले यस्तो हुन्छ भनेर सिकाउने भन्दा पनि मिनिङ मात्र बताउन खोजेको। Total distance by total time taken भनेको एभरेज स्पिडको कुरा हामीले युज गर्यौँ। अर्को एउटा इक्जाम्पल दिएर मैले छोड्ने भएँ, नेक्स्ट टाइम कन्टिन्युसन गर्छु। ठिक छ कि तिमीलाई टाइम भयो भने तिमीले सोधेको क्वेरिजहरू भन्छु 2-4 मिनट, अनि त्यसपछि छोड्छु। आज यति नै गरेँ। त यसमा पनि हाफ भएन, यसमा पनि हाफ भए भने जे दिएको छ त्यही राख्ने। हाफ भएन भने ठिक छ, तिमीलाई हेर बढी 1/3 भन्यो भने के गर, u into t by 3 plus अब टोटल टाइम टी हो भने v into 2t by 3 1/3 by total time. यसबाट तिम्रो कति हुन्छ त रिजल्ट भन्दाखेरि u plus 2v by 3। अब यही हुन्छ भन्ने छैन, तिम्रो काम हो नि त त्यो, यही हुन्छ भन्ने छैन, you have to solve it. तर डेफिनेसन बुझ्नु पर्यो, कुरा बुझ्नु पर्यो। कुरा बुझ्ने is more important point मैले यहाँ भन्न खोजेको। क्लास त बाबु तिमीले भने जस्तो ठ्याक्कै हुँदैन, यहाँ म्यानेज गर्नुपर्छ, अरू अरू क्लास पनि चलिराखेका हुनाले मिलाएर गर्छौँ नि बाबु। अहिलेलाई मैले भन्दा पनि रुटिन बनाउँदाखेरि सबै क्लास मिलाएरै गर्ने हो। ल अब भन त केही कुरा छ भने म बताउँछु। अलिकति म 2 मिनट तिमीलाई अलि सजेस्ट गर्छु। 2 मिनट के छ भने तिमी यस्तो नसोच कि म यत्तिकै इन्जिनियर बनिहाल्छु अथवा फ्रीमा पढ्ने बनिहाल्छु भने। तिम्रो अहिलेको उद्देश्य तिमी जुन लेभलमा छौ सबै जानेर नआएको हुनाले त पढ्न खोजेको हो नि, होइन र? जानेर नआएको हुनाले पढ्न खोजेको। तर कम्तीमा के हुन्छ, बेसिक कुरालाई एप्लाई गर्नु खोज्नुपर्छ, सोच्नुपर्छ, हो यो भनेको चाहिँ यो यस्तो भनेको चाहिँ यस्तो हुन्छ। फिजिक्स भनेको कुरा त मैले मेरो डेली लाइफमा भएका कुरालाई अब्जर्भ गर्ने नै हो, त्यो पनि साइन्सको हिसाबले साइन्टिफिक अब्जर्भेसन चाहियो। त्यसकारण अलिकति सोचलाई बदल। र क्लास सकिन्छ सर भनेको छ, हामी प्रयास गर्छौँ धेरैभन्दा धेरै कोर्स सिद्ध्याउने कुरा गर्छौँ, अब त्यो हाम्रो ट्राई हुनेछ। अब 10 दिनपछि केहीको ठिक छ, अब तिम्रो काम भइहाल्यो। अब बोय is throwing balls वाला बुझाइदिनु, बुझेन त्यति। ल ठिक छ, हेर त एउटा बोयले बललाई भर्टिकली अपवर्ड फालिराखेको छ, अनि सेकेन्ड बल फाल्दाखेरि फर्स्ट यहाँनिर छ, फर्स्ट यहाँनिर छ, अनि म्याक्सिमम हाइटमा छ भनेको छ। र उसले के गर्छ भने 2 बल्स इन 1 सेकेन्ड फाल्छ, एभ्री सेकेन्ड 2 बल फाल्छ। अनि एउटा बल फाल्नलाई 1/2 भएको भएन, यो इन्टरभल भएको भएन त। मैले यहाँ टी लेखेको थिएँ भने n balls in t second भनेपछि एउटा बल फाल्नलाई टी बाई एन हुन्छ कि हुँदैन? N balls in t second, उसले एक सेकेन्डमा भनौँ 3 सेकेन्डमा 5 बल फाल्छ, 5 balls in t 3 second, 1 balls in 3/5 second जति होला। यसकारण मैले यसमा टी बाई एन भने। यो टी बाई एन भनेको के हो भने यहाँदेखि यहाँसम्म जानलाई लाग्ने समय वा यहाँदेखि यहाँसम्म आउनलाई लाग्ने समय। त्यसो भने एच बराबर मैले माथिबाट तलको कुरा गरेँ हाफ जी टी बाई एनको स्क्वायर, र रिजल्ट भयो GT square by 2 N square. किताबमा ट्रिकको रूपमा युज गरेको छ, म ट्रिकको रूपमा त्यति युज गर्नेवाला होइन मैले, किनभने फन्डामेन्टल चिज बुझ है भन्ने गर्छु, किन त्यही क्वेसन आउँछ भन्ने ग्यारेन्टी छैन नि। त्यसकारण फोर्थ र सेभेन्थ भनेर ल ठिक छ। हेर त तिमीले कुनै एउटा बललाई माथितिर प्रोजेक्सन गर्यौ, फोर्थ र सेभेन्थ किन छोडिदेऊ। अब मैले मानौ सिक्स्थ र टेन्थमा एउटै डिस्टेन्स, एउटै डिस्टेन्स कभर गर्यो, सिक्स्थ र टेन्थ। ल अब हेर त सिक्स पछि सेभेन्थ, एट्थ, नाइन्थ, टेन्थमा यहाँ आयो, सेभेन्थ, एट्थ, नाइन्थ, यहाँदेखि यहाँसम्मको इन्टरभल कति? 3 सेकेन्ड। सिक्स र टेन्थमा एउटै डिस्टेन्स कभर गर्यो भनेपछि इन्टरभल सेभेन्थ, एट्थ, नाइन्थ तिनवटा भयो। तर 6 सेकेन्ड पछि र 10 सेकेन्ड पछि एउटै हाइटमा छ भन्यो भने 6 पछि 7, 8, 9, 10, 7, 8, 9, 10 इन्टरभल यहाँ 4 भयो। ल भन त, अब भन त, हामीले एयर रेजिस्टेन्स क्यालकुलेसन गर्दैनौँ, प्रणव राज कोइराला, एयर रेजिस्टेन्स युज गर्दैनौँ। कुनै बेला भन्यो एयर रेजिस्टेन्स 10% 20% भन्यो भने युज गर्नुपर्छ। ल मैले यहाँभन्दा बढी भनेन, सेकेन्ड लास्ट क्वेसन भन्यो, म सेकेन्ड लास्ट क्वेसनमा यो कण्ठ गर्नलाई भनेको थिएँ गोकर्ण सिंह, एकचोटि हेर, मैले यहाँभन्दा बढी भनेन, आजलाई यति नै भने। तर मैले दुईटा कुरा तिमीलाई एकचोटि सोचेर भने तिम्रो सोच साइन्टिफिक हुनु पर्यो है। फिजिक्स पढ्ने मान्छेले फिजिकल इन्टरप्रिटेसन गर्न सिक्नु पर्यो। न्युटनले एप्पल खसेर टाउकोमा किन खस्यो भनेर ल दिएका हुन्। यदि वर्षौँसम्म चाहिँ खसिराखेको थियो, ए यस्तै हो भनेर अब साइन्स हिसाबले अब्जर्भ गर्न सकेनौँ भने साइन्स पढेको काम लागेन। त्यसकारण अलिकति चेन्ज गर। फिजिक्सको पिएको बुकबाट पढ्ने। तिमीले अहिले त अब धेरै पढ, तिमी जुन क्वेसन मिल्दैन प्र्याक्टिस गर, जुन क्वेसन जतातिर मिल्दैन, किन टाइम कम छ, जति सक्छौ डेली 4-5 घन्टा फिजिक्स पढ, 4-5 घन्टा म्याथमेटिक्स पढ, 1-2 घन्टा केमिस्ट्री पढ, 1-2 घन्टा इङ्ग्लिस पढ। यसरी गऱ्यो भने तिम्रो राम्रै हुन्छ। पढेपछि मेहनत गरेपछि राम्रो नहुने कुरै छैन है। Okay, thank you very much, have a nice day, will see next time है। Okay, thank you.